हिसाबले कति कतिको टिकटहरू खरिद गर्न सक्नुहुन्छ?
होइन, हाम्रो आफ्नो आफ्नै व्यस्तता भयो हिजो, निम्तो मान्नै हरेक कुराहरू थिए हिजो, अनि हिजो हामीले हिसाब बुझाएनौँ, अनि त्यही भएर यो म एकचोटि सरस्वती पढेर पनि सुनाइदिन्छु।
पक्कै पनि।
के अरे उसमा छ हैन, तर पनि अब सेम हो। जस्तो कि अब यो 5000 के अरे 500 को उसमा चाहिँ अब यो डोनेसन टिकटको चाहिँ अगाडिपट्टि चेयर राखिन्छ नै हो, पाइन्छ नै हैन।
हजुर,
तर अब यसको लागि चाहिँ इनफ सिट छ कि छैन त्यो चाहिँ हजुर 3000 देखि कन्सर्टभित्रै भित्रै गएर।
त्यो बाउन्ड्री भित्रै पायो, त्यो कन्सर्टको बाउन्ड्री हुन्छ नि, त्यो भित्र पनि बाउन्ड्री छ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी भानुचोकको यो घण्टाघरमा आइपुगेका छौँ। विशेष गरेर सुमियो पारुवा साँझ 2081 असोज 15 गते साङ्गीतिक साँझ हुँदैछ। त्यसको लागि चाहिँ टिकटहरू यहाँ बिक्री वितरण भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। घण्टाघरको यो भानुचोकबाट चाहिँ टिकट धमाधम बिक्री हुँदैछ र यहाँ थोरै म जानकारी लिन चाहेँ। दिदी नमस्ते,
नमस्ते।
के छ अहिलेसम्म
हुँदैछ धमाधम।
टिकट बिक्री वितरण कस्तो छ, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ, अलिकति यो बारे थोरै जानकारी दिनु न।
हजुर हजुर, बिक्री भइराखेको छ, टिकटहरू पनि गइराखेको छ, राम्रै छ, अहिलेसम्म राम्रै भइराखेको छ।
राम्रै छ।
अनि हामीले डोनेसन टिकट विशेष गरी यो हिजोको है, यो हिजोको हामीले हिजो हिसाब बुझाउन पाएनौँ, किनभने हाम्रो आफ्नो आफ्नै व्यस्तता भयो हिजो, निम्तो मान्नै हरेक कुराहरू थिए हिजो, अनि हिजो हामीले हिसाब बुझाएनौँ, अनि त्यही भएर यो म एकचोटि सरस्वती पढेर पनि सुनाइदिन्छु है।
हजुर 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 हजुर, पक्कै पनि, पक्कै अवश्य।
कञ्चन राई हुनुहुन्छ, उदयपुर बसाहाबाट, सायद बुवाको स्मृतिमा छ।
हजुर
उहाँले चाहिँ 50,000को डोनेसन गर्नुभएको छ, किनभने यो हाम्रो यो 5500 छ, यो पनि डोनेसन टिकटै हो होइन, यो शिलामा जाने यहाँभन्दा धेरै जति पनि गर्नुभएको छ, हामीले यो टिकटलाई चाहिँ हामीले प्रयोग गरेका छौँ यो टिकट।
हजुर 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 हजुर
अनि त्यसपछि सोम श्रेष्ठ चितवनबाट हुनुहुन्छ, अहिले चाहिँ अमेरिका हुनुहुँदो रहेछ। उहाँले चाहिँ 75,000 डोनेट गर्नुभएको छ।
हजुर हजुर
यो डोनेट टिकट जति पनि आउँछ मामाले उता लगेर, दत्त मामाले लगेर उसमा ब्याङ्किङ उहाँहरूले गर्नुहुन्छ।
ए हजुर
अनि कालुमान राई, मनमाया राई झापा दमक 5बाट हुनुहुन्छ,
हजुर
1,05,525 रुपियाँ दान गर्नुभएको छ उहाँहरूले।
हजुर
अनि त्यसै गरी पदम बहादुर नेयाङ हुनुहुन्छ, युके हुनुहुँदो रहेछ, धरान 11 निवासी। उहाँले पनि 1,01,101 रुपियाँको दान गर्नुभएको छ। अनि त्यसपछि कुलबहादुर राई 7GR को हुनुहुँदो रहेछ, श्रीमती शारदा राई धरान 18बाट हुनुहुन्छ। उहाँले चाहिँ 1,11,205 रुपियाँ दान गर्नुभएको छ। अनि त्यसै गरेर सुरेन्द्र राई हुनुहुन्छ, गङ्गा राई सपरिवार भनेर धरान 15बाट हुनुहुन्छ। उहाँले चाहिँ 1,11,111 रुपियाँ दान गर्नुभएको छ। त्यसरी यो चाहिँ हामीले प्रयोग गरिराखेका छौँ।
भनेपछि यो चाहिँ जसले सहयोग गर्नुभयो होइन, उहाँहरूलाई यो चाहिँ पाउने रहेछ होइन?
हजुर
यो
हजुर, यो चाहिँ उहाँहरूको लागि राखेका छौँ हामीले।
जसले चाहिँ सहयोग गर्नुहुन्छ स्वतः उहाँहरूको लागि यो टिकट चाहिँ हुन्छ।
हजुर हजुर हजुर, उहाँहरूको लागि टिकट।
अरू चाहिँ के के छ अरू?
अरू पनि यो उहाँहरूकै लागि हो टिकट होइन।
हजुर
जुन यो 5,500देखि माथिको टिकट चाहिँ यसमा गयो, यसमा गयो।
ए यो 5000देखि 5
यो 1 रुपियाँ पनि 5 रुपियाँ पनि धेरै दिनुभयो भने यो टिकट दिन्छौँ हामी।
ए 5500 भन्दा उँभो यदि कोही कसैले चाहिँ सहयोग गर्नुहुन्छ भनेदेखि चाहिँ स्वतः
हजुर, 5, हजुर हजुर, यो टिकट आउँछ।
यो टिकट चाहिँ उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर, 1 रुपियाँ धेरै भयो भने पनि यो टिकट दिनुपर्छ।
ए यो टिकट पाउनुहुन्छ।
हजुर, त्यस्तो भनेर हामीलाई आज्ञा दिनुभएको छ।
ए हाम्रो चाहिँ यो अरू टिकटहरू चाहिँ कति कतिको छ?
अरू यो 500को छ, अनि 1000को छ, 2000 र 3000को छ।
यो चाहिँ के के फेसिलिटी छ यसको चाहिँ?
फेसिलिटीको बारेमा दिदी बताउदिनु।
नमस्ते। हजुर, अब यो 500को निम्न के अरे उसमा छ होइन, तर पनि अब सेम हो। जस्तो कि अब यो 5000 के अरे 500को उसमा चाहिँ अब यो डोनेसन टिकटको चाहिँ अगाडिपट्टि चेयर राखिन्छ, स्पेसल उहाँहरूलाई बसाइन्छ है।
हजुर हजुर,
यो टिकट लिनुहुने अब कार्यक्रम त अब सबै नै के अरे हेर्न पाइने हो, यो सबै टिकटहरू लिए बापत कार्यक्रम त हेर्न पाइन्छ, त्यो के अरे कार्यक्रम हेर्न पाइन्छ।
हेर्न त पाइन्छ नै।
तर यसमा चाहिँ अलिकति फरक के छ भने फरक चाहिँ अब उहाँहरूलाई चाहिँ विशेष फ्रन्ट सिट दिइन्छ, ज्यू
ए चेयरै हुन्छ बस्ने।
चेयर राखिन्छ। अनि अब त्यस पछाडि यो 3000 2000को त्यस पछाडि पछि पछि होला होइन नानी, त्यो तरिकाले राखिन्छ होला।
हजुर, जुन अब
किनभने अस्ति चैत्र महिनाको फर्स्ट कार्यक्रम भएको थियो होइन, प्रोग्राम भएको थियो, त्यतिखेर चाहिँ त्यो तरिकाले राखिएको थियो क्या, सिटहरू बसाइएको थियो, उहाँ दादाज्यूहरूलाई बसाइएको थियो।
हजुर
सायद त्यही आधारले नै पनि यसपालि पनि रहन्छ होला भन्ने हाम्रो चाहिँ अब के अरे अनुमान हो।
हजुर,
अनि अब यो 500 रुपियाँको टिकट लिँदा पनि कार्यक्रम त हेर्न पाइने हो, पाइन्छ नै होइन। तर अब यसको लागि चाहिँ इनफ सिट छ कि छैन त्यो चाहिँ अब त्यहाँ हेर्नुपर्ने हुन्छ है बाबु।
हजुर,
र विशेष त्यो हस्
भिआइपी एकछिन, अब उहाँले भिआइपीको बारेमा
यो चाहिँ नमस्कार, यो चाहिँ जुन यो 500 काट्यो भने चाहिँ जस्ट भित्र छिरेर मात्रै इन्जोय गर्नु पाउने होइन, कार्यक्रम हेर्नु पाउने।
पायो।
1000को पनि त्यही हो होइन, अनि 2000को पनि त्यही हो, हेर्नुसम्म पाउनुपर्ने, इन्जोय गर्नु, मस्त इन्जोय गर्ने हो होइन।
इन्जोयमै
प्लस यो 3000देखि माथि चाहिँ भिआइपी सिट पाउनुहुन्छ हजुरहरू।
भिआइपी सिट भयो, त्यो बाउन्ड्री भित्रै पायो।
हजुर, 3000देखि माथि चाहिँ हजुर, 3000देखि चाहिँ माथि कन्सर्टभित्रै हजुर भित्रै गएर 3000को चाहिँ 3000देखि माथि चाहिँ हजुरहरूले भिआइपी सिट पाउनुहुन्छ है।
त्यो कन्सर्टको बाउन्ड्री हुन्छ नि, त्यो भित्र पनि बाउन्ड्री छ। हजुर हजुर हजुर,
अनि यो 500, 1000, 2000सम्मको चाहिँ हजुरहरू
कार्यक्रम मजाले हेरेर इन्जोय गर्न पायो।
मस्त उफ्रिने हो नि, उफ्रिने हो, इन्जोय गर्ने हो होइन, त्यसको लागि हो है यो चाहिँ। हजुरहरू आउनुहोस्, हजुरहरू इन्जोय पनि गर्नु पाउनुहुन्छ, प्लस सुमीमा पारुहाङको मूर्ति बनाउनुको लागि पनि सहयोग पनि हुन्छ।
हुन्छ।
अनि काफी यो दुइटै काम होइन, मनोरञ्जन पनि भयो, उता मूर्ति पनि बनाइयो होइन। योभन्दा राम्रो चाहिँ के हुनसक्छ र? हतार गरेर आउनुहोस् तपाईँहरू सबैजना। छुट्छ है, छुट्छ यस्तो मौका, फेरि फेरि आउँछ आउँदैन थाहा छैन, छुट्नु सक्छ।
आउनु त आउँदै गर्छ, तर यही कलाकारलाई चाहिँ भेट्न गाह्रो हुन्छ क्या।
आउनु त आउँछ तर वर्षमा होइन, यही कलाकारलाई चाहिँ भेट्नु गाह्रो हुन्छ,
अरू अरू प्रोग्राम भइराखेको होला होइन, तर यो प्रोग्राममा छुट्टै खालको मजा हुन्छ क्या।
अब यो
मजा हुन्छ। त्यही भएर हजुरहरू नछुट्याइकन पाल्नुहोस्। धरान घन्टाघरमा पनि छ, प्लस रेलवेमा पनि छ, एउटै हो।
रेलवेमा पनि छ होइन। अब जहाँ इच्छा लाग्छ घन्टा घरै आउन चाहनुहुन्छ भने घन्टा घरमै छ।
त्यहाँ गएर जहाँ आफूलाई पाएक पर्छ त्यहाँबाट टिकट लिँदा हुन्छ।
अनि यो चाहिँ अलिकति सानो माछा पर्यो, यो चाहिँ अलिकति ठुलो माछा पर्यो, यो चाहिँ अलिकति ठुलो माछा, यो चाहिँ अलिकति तिमी ठुलो देखाऊ। अनि यो अझ ठुलो माछा, अनि झन् ठुलो माछा,
योभन्दा अझ त्यो,
यो चाहिँ ठुलो माछा है।
झन् ठुलो माछा
तर अब यसको चाहिँ
यो चाहिँ यहाँ हेर्नुहोस् त, 1,11,111 है।
यस्तो छ है
यो अघि बताइसक्यौँ हामीले।
सही।
यस्तो छ, सबै तपाईँले देखिसक्नु भएछ है। यो चाहिँ
अब योबाट चाहिँ अब कार्यक्रम पनि होइन, यो कार्यक्रम पनि पाइन्छ।
कार्यक्रम हेर्न पनि पाइयो, सबैबाट कार्यक्रम हेर्न त पाइयो।
अब यसमा अब आफूले डोनेसन गरे बापत अब शिलालेखमा आफ्नो नाम
शिलालेखमा पनि नाम हुन्छ।
होइन।
पनि रहन्छ, आफ्नो नाम पनि रहन्छ।
ए ए 5500को टिकट काट्ने बित्तिकै चाहिँ शिलालेखमा पनि नाम रह्यो।
ऐतिहासिक कार्यक्रममा ज्यू शिलालेखमा पनि आफ्नो
हजुर,
यो 5000को
नाम रहने पर्यो।
प्रोग्राम हेर्न पनि पाइयो नि त।
प्रोग्राम हेर्न अब फ्रन्ट सिटमा पनि बस्न पाइयो, बसेर मजाले हेर्न पनि पाइयो। प्लस अब यो टिकट किने बापत चाहिँ अब उहाँले लिनुभए बापत चाहिँ अब शिलालेखमा पनि एउटा के अरे नाम रहने पर्यो, आफ्नो नाम रहन्छ होइन, त्यो छ विशेषता यो।
पक्कै पनि पक्कै पनि पक्कै।
हजुर, त्यस्तो छ बाबु।
प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ? योभन्दा अगाडि पनि तपाईँहरू चाहिँ सुम्निमा पारुहाङ सास 1मा पनि अथवा 1मा पनि तपाईँहरू हुनुहुन्थ्यो होइन, कस्तो पाइराख्नु भएको छ?
ज्यू हजुर, प्रतिक्रिया त एकदमै पोजिटिभ छ बाबु, एकदम सकारात्मक के अरे प्रतिक्रिया पाइएको छ होइन। अब अहिलेसम्म काम के अरे यो काम गर्दाखेरि त्यस्तो नकारात्मक कुराहरू चाहिँ सुन्नमा आएको छैन बाबु।
हजुर
भनेपछि त्यो भनेको सकारात्मक पक्षकै हो प्रतिक्रिया, हामी त्यसरी लिन्छौँ त्यो कुरालाई बाबु।
हजुर हजुर, भनेपछि सकारात्मक।
ज्यू, एकदम एकदम, किनभने यो एउटा ऐतिहासिक मात्र नभएर नेपाल आफ्नो के अरे देशकै एउटा सभ्यता र संस्कृतिलाई एउटा जगेर्ना गर्ने ऐतिहासिक कार्य पनि हो। त्यही भएर पनि सबैले त्यो तरिकाले लिनुभएको छ, त्यो तरिकाले बुझिदिनु भएको आधारले नै पनि यो कुरामा चाहिँ नकारात्मक कुराहरू चाहिँ खासै पाइएको छैन बाबु। एकदम सकारात्मक पक्ष नै हामीले के अरे पाइरहेका छौँ।
जसरी अहिले यो टिकट काउन्टरमा बसिराख्नु भएको छ होइन, दिनभरि घामले पनि पोल्छ,
हजुर, पोल्छ, तर पोलेको महसुसै हुँदैन हामीलाई, हुँदैन हुँदैन।
हुँदैन हुँदैन। अब जस्तो यो टिकट तपाईँहरूले यहाँ बिक्री गरिराख्नु भएको छ होइन, धरानकैलेमा किनिराखेका छन् अथवा खरिद गरिराखेका छन् कि अथवा अन्य अन्य ठाउँबाट पनि आएर खरिद गर्नुहुन्छ, के छ?
हजुर, होइन, सबै ठाउँमा आउनुहुन्छ, सबै ठाउँबाट आउनुहुन्छ जति।
देश विदेशको कस्तो छ?
हजुर, आउँदै हुनुहुन्छ देश विदेशबाट नै, उहाँहरूले धेरै देश विदेशबाट काट्दै हुनुहुन्छ, यो ठुल्ठुलो डोनेसनहरू दिँदै हुनुहुन्छ है। हामीले यहाँ पैसा चाहिँ जुन हामीले क्युआरहरू राखेको छ, ब्याङ्कहरू खाताहरू राखेको छ, त्यसमा ड्याम ड्यामी हालिदिएको छ। अनि उहाँहरूको लागि चाहिँ यो काट्दै हामीले राखिदिएको छौँ होइन।
ए हजुर
अनि यो 500वाला, 1000वाला, 2000वाला चाहिँ बुङ बुङ नै लानुभएको छ क्या, बुङ बुङै लगेर काट्दै हुनुहुन्छ।
त्यसको बारेमा म बताउँछु।
भन्नुहोस् न बहिनी है, यो 2000 1000को बारेमा चाहिँ बहिनीले भन्नुहुन्छ ल।
अनि यो बुङ चाहिँ लगेर सहयोग गर्नुभएको छ होइन, जितेन्द्र माङपाङ राई पाक्रीबास धनकुटाबाट 25,000को यो बुङ हो, उहाँले लगेर सहयोग गर्नुभएको छ।
यहाँ हामीले नामै लेखेर राखेको
अनि त्यसपछि अर्को के हुन्छ भने धरान 15 स्यामचोक गुम्बाको लामा भाइ हुनुहुन्छ कुङसङ लामाले, उहाँले पनि यस्तै 500को बुङ लगेर कति बेच्न सक्छु म बेच्ने कोसिस गर्छु भनेर एक बुङ लानुभएको छ। उहाँहरूलाई पनि हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कोसिस नै उहाँहरूले एउटा लगे टिकट बेच्नुहुन्छ बेच्नुहुन्न आफ्नो ठाउँमा छ, तर प्रचार प्रसारको लागि भए पनि उहाँले लानुभएको छ क्या। हामीले यहाँकोले मात्रै पुग्दैन, उहाँहरू अब व्यक्ति व्यक्ति पुगेको पनि सबभन्दा राम्रो हाम्रो सोच। अनि त्यही भएर हिजो यो सबै हिजोको है, आजको चाहिँ अब आज हामी भरे दिन्छौँ या नत्र भोलि दिन्छौँ है। अनि त्यही भएर यो बुङ लगेर हिजो सहयोग गर्नुभएको छ उहाँहरूले, दुईजनाले चाहिँ यो बुङ लगेर सहयोग गर्नुभएको छ।
हजुर हजुर,
जति पनि यो अघि मैले यो देखाएँ होइन, यो चाहिँ हिजो आएको डोनेसनहरू हो। जम्मा हिजो आएको डोनेसनको कति छ भने म तपाईँलाई त यसको हिसाब पनि देखाइदिन्छु। भनेपछि 6,06,942को हाम्रो डोनेसन र टिकट गरी भएको छ कि बिक्री भएको छ क्या
42।
हिजै मात्रै?
हिजै मात्रै, अस्तिको दिन त भइहाल्यो नि त तपाईँहरूलाई।
हिजै मात्र 6,06,942 रुपियाँको।
अस्तिको दिन 6,44,005,
अस्तिलो दिनको हिसाब पनि म तपाईँलाई कुछ बताइदिन्छु कहाँ छ भने, यहाँ टोटल छैन कि क्या?
पहिलो दिनको 6,44,005 होला सायद।
होला, त्यो टोटल यहाँ छैन रहेछ कि क्या, अर्कैमा छ, अर्कै खातामा छ।
अर्कै उसमा लेखेको छ
6 लाख क्रस भएकै छ।
6,44,005 हुनुपर्छ।
हजुर हजुर,
6,44,000 कति रुपियाँ छ,
6 लाख छ।
5 कि 25 छ,
बिहान कति बजेदेखि तपाईँहरूले यहाँ टिकट बिक्री
25 होला,
हामी दाजु विशेष राजेश दाजु हुनुहुन्छ
गर्नुहुन्छ र बेलुका कति बजेसम्म?
6,44,025।
हाम्रो खम्बा, उहाँ 7 बजे आउनुहुन्छ। आज चाहिँ पानी परेर अलिकति ढिलो गरौँ भनेर भनेको हो है, बिहान पानी परेर।
ए
अनि त्यो भएर हामीले 8 बजे चाहिँ हामी यहाँ आइसकेका थियौँ र डेली हाम्रो आई 7 बजे हुन्छ। हामी यहाँ 7 बजे आउने, हाम्रो यो घरलाई तयार गर्ने, बस्ने दाजुको काम। अनि त्यसपछि हामी बिस्तारै बिस्तारै भेला हुन्छौँ क्या। हाम्रो खम्बा हुनुहुन्छ, हाम्रो पिलर हाम्रो दाई हुनुहुन्छ राजेश दाजु है, उहाँले एकदम हामीले यो जुनै काममा पनि होइन, अब श्रमको उसमा दाइ हुनुहुन्छ, मौनतामा पनि दाइ हुनुहुन्छ होइन, प्लस गरेर यहाँ घन्टाघर पनि पोहोरदेखि रुङ्न भएको है, अब यो साल पनि रुङ्दै हुनुहुन्छ, अर्को साल पनि वर्षौँ वर्ष अब चलिराखिन्जेलसम्म सायद दाइलाई नै हामी रुङ्गाउँछौँ होइन, दाइकै छत्र छायामा हामी रहन्छौँ भन्ने एउटा हाम्रो पहल हो, हाम्रो कोसिस हो होइन, एउटा हाम्रो इच्छा हो है। हजुर, अनि अब विशेष गरी हामीबाट नभएको दाजुलाई पनि सोध्नु होला है।
राजेश दाइ नि,
नमस्कार हजुर।
जसरी अहिले घन्टाघरको यो टिकट काउन्टरमा अथवा यो टिकट घरमा चाहिँ तपाईँले अगुवाई गरिराख्नु भएको छ होइन, कस्तो छ अहिलेको अवस्था जो आज अलिकति यो बारेमा?
हजुर, सङ्केत राम्रो छ हौ, सङ्केत राम्रो छ, सङ्केत राम्रो छ।
हजुर, सङ्केत राम्रो छ,
हामी बसेको चाहिँ नि हामी निराशा भएको छैनौँ, आशावादी छौँ, आशावादी।
आशावादी।
अहिले त झन् साह्रो बाहिर बाहिरबाट पनि चाहिने टिकट बुकिङ लगाएर हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर
त्यसकारण एकदम एकदम आशावादी छौँ र हुन्छ पनि। बिहान चाहिँ म 8 बजी भन्दै थिएँ बहिनीहरूले, मलाई हतार लागिहाल्छ क्या, 7 बजी आइहाल्छु।
हजुर, किन त्यति धेरै आशावादी हुन्छन् जस्तो लाग्छ तपाईँलाई खास चाहिँ?
है होइन हौ, यो चाहिँ नि यस्तो क्या, तपाईँको चाहिँ नि हाम्रो
मात्रै आउनु न,
हर्क साम्पाङको चाहिँ नि
हजुर
सपना र परिकल्पनाको कारणले गर्दाखेरि
हजुर हजुर,
यहाँ चाहिँ नि अब सबैले चाहिँ एकदम आशावादी भएको छौँ हामी।
त्यो हिसाबले पनि
हजुर, त्यो हिसाबले पनि हजुर आशावादी।
आशावादी छन् है।
उहाँको सोचाइ त के हो के हो क्या, उहाँ चाहिँ म व्यक्ति भने उहाँ चाहिँ एउटा चाहिँ के भन्छु भने उहाँलाई चाहिँ दर्शन भन्छु क्या, दर्शन, हर्क साम्पाङ चाहिँ दर्शन, व्यक्ति होइन, व्यक्ति होइन, दर्शन।
दर्शन व्यक्ति होइन,
जसले विरोधीहरूले जे जे भने पनि भरे गएर हेर्नुहोस् उहाँको के अरे उसमा चाहिँ भिजनमा हिँड्यो भने चाहिँ देश बन्छ, प्रष्ट कुरो हो यो। तर के गर्ने, यस्तै हो, विपक्षले तान्छन्, तर त्यो आत्तिने कुरा पनि केही छैन।
केही छैन।
84मा भुसको आगो सल्को जस्तो भित्रभित्रै जनताहरू कति बेला भइरहेछन् क्या, त्यो छ। हजुर र हजुर हस्, धन्यवाद।
हुन्छ हुन्छ, अन्तिममा केही भन्नु।
होइन अब ठिक छ, उहाँ चाहिँ नि उहाँको परिकल्पनाले गर्दाखेरि हामी चाहिँ एकदम आशावादी छौँ, यो एकदम सफल हुन्छ, धेरै धेरै चाहिँ नि हामीलाई आशा छ। हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। त्यसो भने यति बेला घन्टाघरको यो टिकट घरमा चाहिँ संयोजन हाम्रो शिवनाना हुनुहुन्छ भने उहाँले पनि निकै ठुलो योगदान यस टिकट घरमा काम गरिराख्नु भएको छ। उहाँसँग फेरि कुराकानी गर्ने दर्शकहरू हेर्दै गर्नुहोला।
यता पैसा म टिकट काट्ने मात्रै हो।
बुवाको नाममा
बुवाको नाम भनिदिनु न।
ए लु
रामबहादुर राई 21150940।
लेखेको छ त्यहाँ।
लेखेको।
हजुर, यहाँ छ, यहाँ छ है सबै। यहाँ अलिकति मिस्टेक भएको थियो मैले अर्को कलरले गर्दा।
अलिकति भन्नुहोस्
दिदीले भनिदिनु न, यो रेलवे काउन्टरमा।
यहाँ लेख्छु म नाम, बुवाको नाम।
पछाडिको छेलिन्छ कि
ल बस्नु यता नाना,
ओके ल।
एकछिन न, एकैछिन एकैछिन एकैछिन।
ए म यता आएँ।
होइन होइन, तपाईँ त यतै।
हामी त नआउँदा पनि हुन्छ कि।
ल सेवारो नमस्कार। आज चाहिँ सबैभन्दा पहिला धरान घन्टाघरको टिकट हाउसबाट अघि सुरुवात त अघि भइसकेको छ होइन। मेरो आफ्नो तर्फबाट चाहिँ यो पहिलो सुरुवात हो। अनि कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ सहयोगार्थ साँझ 2081 असोज 15 गते आयोजना हुँदैछ। अनि त्यसका लागि चाहिँ हामीले अस्तिको 2 अझै प्रभावकारी भएको महसुस गरेका छौँ आयोजकको तर्फबाट। आयोजक रहेको छ silver entertainment, managing director Saurabh Shrestha, म आफू कोअर्डिनेटर मिना सिंह। हामीले पहिला पनि श्रृङ्खला 1मा पनि धरान घण्टाघर टिकट हाउस भनेर राखेका थियौँ र अहिले चाहिँ अर्को टिकट हाउस पनि भएको छ। त्यो चाहिँ धरान 17 रेलवे चोकमा रहेको छ अर्को टिकट हाउस चाहिँ। त्यहाँ चाहिँ मैले विशेष गरी जसको बढी भूमिका हुन्छ उसकै भन्नुपर्छ। अरू अब मैले नजानेकोहरू धेरै हुनुहुन्थ्यो होला, तर विशेष गरी चाहिँ अहिले मिलन बान्तावाले नै त्यहाँ टिकट घर राख्ने, टिकट घर राख्ने होइन भने म न्युज खोल्छु भनेर के अरे घर्काएको हो मलाई होइन। अनि यो धरान बनाउने महाअभियानका लागि महाउत्सव होइन, सुम्निमा पारुहाङ साँझको लागि चाहिँ हाम्रो एरियामा पनि टिकट काउन्टर हुनुपर्छ भनेर जिद्दी गर्ने मिलन बान्तावा हुनुहुन्छ। र त्यो रेलवे स्टेसनमा रहेको टिकट घरको संयोजकको रूपमा हुनुहुन्छ यता सरोज राई। अनि हामीले हिजो रेला ठट्टामा के भन्यौँ भने धरान घण्टाघर टिकट हाउस चाहिँ केन्द्र अरे होइन, अनि मिलनले भने हो, तर हाम्रो लागि यो सबै बराबरै हो होइन धरानमै।
त्यो चाहिँ मैले भनेको फेरि।
अब अझै यो चाहिँ विस्तार हुँदै जान्छ। हाम्रो श्रृङ्खला 3मा चाहिँ यो कार्यक्रम र यो अभियानले अझै चाहिँ धेरै पाउँछ भन्ने कुरा चाहिँ महसुस भइसकेको छ होइन, बढ्दै जानेछ। र यही क्रममा चाहिँ एकपल्ट चाहिँ मैले रेलवे चोकको मेम्बरहरूको नाम पनि भन्न चाहन्छु। धरान 17 रेलवे चोक संयोजक सरोज राई हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ मिलन बान्तावा यता हुनुहुन्छ, र सिंह तामाङ, मुना विश्वकर्मा, अनि विवेक तामाङ, पिटर विष्ट, देवराज राई, ललित राई लगायतको ठुलो टिम चाहिँ अहिले रेलवेको टिकट हाउसमा खटिराख्नु भएको छ होइन। धेरै राम्रो राम्रो प्रतिक्रिया पनि आइरहेको छ, उहाँहरूले धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको छ। र यहाँको धरान घण्टाघरको बारेमा त सबैलाई जानकारी भएकै छ। यहाँको धरान घण्टाघर टिकट हाउसको संयोजक शिव बान्तावा हुनुहुन्छ, अन्यायको विरोधी शिव नाना, र सदस्यहरूमा हुनुहुन्छ राजेश दाई यता हुनुहुन्छ होइन, अनि बिचमा तारा राई हुनुहुन्छ र मायावी मगर हुनुहुन्छ अस्तिकै। सबैजनाप्रति हामी आभार व्यक्त गर्दै अनि सरोज राईले चाहिँ आज धरान घण्टाघरमै आएर होइन उहाँले चाहिँ आफ्नो बुवा रामबहादुर राई 21150940 ए उहाँको सम्मानमा, बुवाको सम्मान गर्दै रामबहादुर राई 21150940 आर्मी नम्बर आफ्नो बुवाको सम्मान गर्दै दुईटा चाहिँ भिआइपी टिकट 5500को चाहिँ अघि यहाँ हाम्रो के अरे डेस्कबाट लिइसक्नु भएको छ, उहाँले यहाँ देखाइराख्नु भएको छ होइन। उहाँलाई एकदमै आभार व्यक्त गर्दै रामबहादुर बुवालाई पनि यहीँबाट हामी सबैको तर्फबाट नमस्कार साथै सम्मान गर्न चाहन्छौँ। र यसरी नै सबै प्रकारको आफ्नो आफ्नो हिसाबले कति कतिको टिकटहरू खरिद गर्न सक्नुहुन्छ। स्पोन्सरहरू पनि हामीसँग आइरहेका छन् होइन। कार्यक्रमलाई स्पोन्सर गरिदिएर टिकट यसरी काट्नु भएर हामीसँग टिकटका क्याटेगोरी पनि छ, 500, 1000, 2000, 3000 र भिआइपी टिकट, डोनेसन टिकट भनेर चाहिँ 5500 छ। त्यहाँदेखि माथिको स्पोन्सरको टिकटहरू पनि छ। हामीसँग चाहिँ 1 लाख, 1.5 लाख, 2 लाखको पनि स्पोन्सरहरू आइरहेको छ होइन। अब यो कार्यक्रममा सुम्निमा पारुहाङ साँझलाई चाहिँ असोज 15मा स्पोन्सर गरेर चाहिँ हाम्रा कलाकारहरूको सम्मान गर्दै यहाँहरूले पनि स्पोन्सर गर्न सक्नुहुन्छ भन्दै अब कुरालाई जति लम्ब्यायो त्यति लामो हुन्छ। आज हामी दिनैभरि काम अभियानमा हुन्छौँ।